नेपाल र बंगलादेशबीच साउन 13 गते विद्युत व्यापार सम्झौता गर्ने तयारी छ। यसका लागि ऊर्जा मन्त्री दिपक खड्काले भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत ऊर्जा र प्राकृतिक स्रोत राज्य मन्त्री नसरुल हमिदलाई सम्झौताका क्रममा उपस्थित हुन पत्र पठाएका छन्। 13 गते गरिने भनिएको सम्झौतापछि ढल्केवरबाट भारतको मुजफ्फरपुर हुँदै बंगलादेशको भेरमारा नेपालले बिजुली पठाउनेछ। नेपालको पूर्वी सीमाबाट बंगलादेश छोटो दूरीमा बिजुली पठाउन सक्ने भए पनि उक्त क्षेत्रमा प्रसारण लाइन निर्माण नभएकाले ढल्केवरबाट बंगलादेश 400 किलोमिटर दूरी पार गरी बिजुली पुग्नेछ। यसबापत नेपालले एक युनिट विद्युत बापत 6.4 अमेरिकी सेन्ट अर्थात् झन्डै 8.50 नेपाली रुपैयाँ प्राप्त गर्नेछ। सम्झौतापछि नेपालले प्रत्येक वर्ष जुन 15 देखि नोभेम्बर 15 सम्म 5 वर्षसम्म बंगलादेशलाई 40 मेगावाट जलविद्युत निर्यात गर्नेछ। यो विद्युत निर्यातबाट नेपालले प्रत्येक महिना 32 करोड रुपैयाँ आम्दानी गर्नेछ। सम्झौता र विद्युत निर्यात कसरी हुन्छ? नेपालबाट पठाउने बिजुली काठमाडौँमा नेपाल विद्युत प्राधिकरण, भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन र बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड बीच सम्झौता हुनेछ। सम्झौता अनुसार एनभीभीएनले नेपाली बिजुली बंगलादेश पुर्याउँछ। एनभीभीएन नेपाली विद्युत बंगलादेश पुर्याउने नोडल एजेन्सी हो। उसले नेपाली बिजुली बंगलादेशसम्म पुर्याए बापत निश्चित कमिसन र व्हिलिङ चार्ज लिनेछ, जुन रकम बीपीडीबीले एनभीभीएनलाई तिर्नेछ। तीन देशबीच हुन लागेको यस्तो सम्झौता दक्षिण एसियामै पहिलो हो। यो सम्झौता भइसकेपछि दक्षिण एसियाली देशले भारतीय पावर ग्रिड मार्फत विद्युत व्यापार गर्नेछन्। नेपाललाई कति फाइदा? डलरमा सम्झौता भएका कारण बंगलादेशलाई बिक्री गर्न लागेको बिजुलीको मूल्य हाल भारतमा नेपालले बिक्री गरेभन्दा महँगो पर्न आउने जानकारवालाहरू बताउँछन्। नेपालबाट पठाइने विद्युत चिलिमे जलविद्युत आयोजना र त्रिशुली जलविद्युत केन्द्रबाट उत्पादित बिजुली हो। नेपालमा पछिल्लो समय विद्युत आयोजना तीव्र रूपमा निर्माण भइरहेका छन्। अहिले भइरहेकै गतिमा आयोजना निर्माण सम्पन्न हुँदा केही वर्षभित्रै नेपालको आवश्यकताभन्दा धेरै विद्युत उत्पादन हुनेछ। यस्तो अवस्थामा नेपालको विद्युत व्यापारका लागि बंगलादेश उपयुक्त विकल्प हुन्छ। बंगलादेशले चरम ऊर्जा सङ्कट बेहोर्दै आएको छ। त्यहाँ दैनिक 12 घण्टासम्म लोडसेडिङ छ, जसकारण त्यहाँका नागरिकको दैनिक जीवनयापनदेखि उद्योग कलकारखाना समेत प्रभावित छ। ऊर्जा सङ्कटकै कारण बंगलादेशका राजनीतिक दलहरूले नेपालबाट विद्युत लगेर आफ्नो ऊर्जा सङ्कट हटाउने चुनावी घोषणापत्रहरूमा समेत उल्लेख गर्ने गरेका छन्। यसबाहेक 2040सम्म बंगलादेशले नेपालबाट 9000 मेगावाट विद्युत लैजाने रणनीतिक योजना नै बनाइसकेको छ। यो सँगै नेपाल र बंगलादेशबीच 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त आयोजना बनाउने विषयमा समेत छलफल सुरु भइसकेको छ। साउन 14 र 15 गते पोखरामा हुने दुई देशीय छलफलमा यो आयोजना निर्माणको मोडालिटी टुङ्ग्याउने तयारी भएको छ। बंगलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता ठूलो नभए पनि यसले भारत बाहेक अर्को देशसँग पनि नेपालले विद्युत व्यापार गर्न सक्छ भन्ने बाटो खोलिदिएको छ भने विद्युत आयोजनाहरूमा ठूलो लगानी गरिरहेका स्वदेशी लगानीकर्तालाई पनि यसले हौसला बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।